सो हेलो गाइज नमस्ते, welcome back to my new video. अनि तपाईहरुलाई स्वागत गर्दछु। आज मैले टोपी लाएर किन बसिरहेको छु भने चाहिँ आज चाहिँ म जानेवाला छु स्विगी। अनि आज चाहिँ मैले अलग अलग किसिमको एक्सपिरियन्स गर्न गइरहेको छु र के कस्तो हुन्छ मान्छेले गर्ने कामहरू। यो टोपी लाएर चाहिँ आज म कहाँ जाँदैछु त तपाईहरुलाई म देखाउने नै छु साथीहरू। अनि कस्तो भने साथीहरू, अनुभव हुन्छ नि त, अनुभव। अनि अहिले चाहिँ म बेङ्गलोरको जग्गामा चाहिँ हाम्रो जैसाबसँग चाहिँ म यस्तो क्याप लाएर चाहिँ, यो चाहिँ हेलमेट होइन, अनि हेलमेट लाएर चाहिँ स्विगीमा एक जस्तै एउटा के भन्छ, जस्तै होटलबाट चाहिँ हामीले मान्छेहरूलाई चाहिँ खानेको लागि चाहिँ पठाउ भन्छ नि, त्यो पठाउ के भन्छ हौ थाहा छैन, त्यो एक्सपिरियन्स चाहिँ गर्नु गइरहेको छु। मेरो कानहरू पनि तन्केर यस्तो भइरहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। आज नयाँ एक्सपिरियन्स अन्तिमसम्म हेर्नुलाई के के गर्नुपर्छ मलाई चाहिँ थाहा छैन, त्यो चाहिँ म चाहिँ सिक्नुको लागि र तपाईँहरूलाई देखाउनुको लागि चाहिँ यहाँ आएर बसिरहेको छु। अनि मैले चाहिँ साथीहरू मैले सुनेको मात्रै हो नि त, यो स्विगी जोमेटो भनेको चाहिँ के हो कस्तो भनेर मैले चाहिँ सुनेको मात्रै। आज चाहिँ त्यही अनुभव एक्सपिरियन्स भन्छ नि, त्यो गर्नको लागि चाहिँ गइरहेको छु, जहाँ चाहिँ अनलाइनबाट चाहिँ खानाहरू अर्डर गरेर खान्छ नि त, अनि त्यो अनुभव चाहिँ गर्न गइरहेको छु। भिडियोहरू के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र सब्सक्राइब गर्नु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। र अब भिडियो निरन्तरता दिउँ। म चाहिँ पछाडि बसेर हेर्ने, अगाडि चाहिँ पैसा चलाउँदै हुनुहुन्छ र हामीले चाहिँ यसरी सामानलाई पिकअप गरेर चाहिँ जग्गा जग्गामा पुऱ्याउनु पर्ने हुन्छ। सो अनि तपाईँ देख्न सक्नुहुन्छ हामीले कहाँको सामान चाहिँ हामीले यहाँ आएर अब चाहिँ यहाँ दिनुपर्ने हुन्छ नि त। अनि सो काम भनेको चाहिँ मलाई चाहिँ जुनै काम पनि अनुभव गर्न मन लाग्छ क्या। मैले कतिवटा धेरै कामहरू पनि अनुभव गरिसकेको छु र आज मैले यो काम पनि अनुभव गर्दैछु। भिडियो हेर्दै गर्नु होला। र अनि आज चाहिँ म जय साहबसँग छु। अनि काम भनेको चाहिँ कुनै पनि ठुलो सानो हुँदैन। मैले कति धेरै कामहरू गर्दैछु होइन, कति धेरै कामहरू एक्सपिरियन्स भन्छ नि, अनुभव गर्दै आइरहेको छु। र आज यो अरू मान्छेले गरेको देख्दा अचम्म लाग्छ होइन, अनि कसरी गर्ने के, अनि त्यही अनुभव चाहिँ म साथीहरू आज बटुल्दैछु। जुन जुन कामहरू गर्छु नि त्यो कामहरू ट्याक्टो गरेको तपाईँहरूलाई म भिडियो बनाउँदै हाल्नेछु। र लाइफमा जति पनि यो संसारभरि भएको कामहरू हुन्छ नि, कुनै पनि सानो हुँदैन। त्यही भएर चाहिँ म सबै कामहरू चाहिँ एक्सपिरियन्स गर्नेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला र तपाईँहरूलाई मेरो एक्सपिरियन्सको बारेमा पनि म बताउँछु। अनि मान्छेहरूले भन्छ यो काम ठुलो, त्यो काम सानो, त्यो काम नराम्रो, त्यो चाहिँ केही पनि होइन। मेरो अनुभवमा मैले धेरै कामहरू गरेर आइसकेँ आजसम्म। जुनै काम पनि काम हो, किनभने जुन काम छ त्यो चाहिँ मान्छेलाई अभाव हुन्छ नि त। मानिस बाँच्नुको लागि गर्नुपर्ने कामहरू कुनै पनि सानो हुँदैन र मानिस बाँच्नुको लागि गर्नुपर्ने हरेक कामहरू हुन्छ। आफ्नो आफ्नो तरिकाले आफूलाई जुन कुरा आउँछ त्यो कामहरू चाहिँ आफूलाई कम्फर्ट लागेको काम चाहिँ गरिरहेको हुन्छ नि त। त्यो भएर म चाहिँ यो संसारभरि भएको कामहरू चाहिँ अनुभव गर्छु साथीहरू। गाइस हामीले चाहिँ दुई तिनवटा अर्डरलाई चाहिँ पुऱ्यायौँ। यो चाहिँ कस्तो एप्स, यो चाहिँ कस्तो काम रहेछ भने मैले चाहिँ बुझ्दाखेरि अनलाइन अर्डर होइन, खानेकुराहरू खानाहरू चाहिँ बोक्नुपर्ने ओसार्नुपर्ने एप्सको माध्यमबाट अनलाइनबाट चाहिँ बुकिङ गरेर चाहिँ होटलबाट चाहिँ मान्छेको घर घरसम्म पुऱ्याउने एप्स एकदमै राम्रो रहेछ। मैले चाहिँ त्यस्तो धेरै भिडियोहरू चाहिँ किन नबनाएको भने मैले चाहिँ एक्सपिरियन्स बटुल्नलाई यो काम चाहिँ के चाहिँ हो त खासमा अरू मान्छेले गरेको देख्दाखेरि चाहिँ मैले के हो जस्तो लाग्यो। अनि आजै चाहिँ आफूले पनि थोरै अनि मैले जयसाबको पछाडि बसेर चाहिँ मैले अनुभव गरेँ र जयसाबको चाहिँ मैले फेस देखाउन डर लाग्यो अनि नसोधी अनि कसरी काम गर्नु उहाँबाट देखेको रहेछ। अनि खाना खानु बोलाउँदैछ। अनि दुई चारवटा अर्डर चाहिँ हामीले पुऱ्याएर आइसकेको छौँ र अब अझै पनि दिनहरू बाँकी छ। तर भ्लगलाई चाहिँ अन्त्येष्टि गर्नुपर्छ, किनभने अब थोरै अनुभवको लागि मात्रै म गएको थिएँ र मेरो अब डेली भ्लग हाल्ने त कसरी होइन। म यहाँ बुनुको घरमा चाहिँ दुई चार दिनको लागि आएको थिएँ नि त, त्यो भएर थोरै जय साहबको कामको बारेमा अलिकति अनुभव बटुलेको। काम भनेको जुनै पनि सानो हुँदैन, राम्रो काम रहेछ यो, एकदमै राम्रो काम रहेछ। तर थोरै रिस्कली हुन्छ, किनभने एक्सिडेन्टहरूदेखि बच्नु चाहिँ गाह्रो हुन्छ। त्यही भन्दै आजको भ्लग चाहिँ अब यस्तै यस्तै तरिकाको बनाएको छु र काम चाहिँ एकदमै राम्रो स्विगी। अबको काम कार्यहरू चाहिँ के कस्तो हुन्छ त्यो सबै अनुभवहरू चाहिँ तपाईँले मेरो युट्युब च्यानलमा देख्न सक्नुहुन्छ, मेरो भिडियोमा देख्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ तपाईँहरूलाई यही तरिकाको भएको छ। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै अर्को भिडियोमा फेरि भेट्नुपर्छ भन्दै आजको लागि चाहिँ सबैजना tata bye bye, see you.